कहिले सोच्नुभएको छ यो सम्पूर्ण ब्रह्माण्डको अन्तिम गन्तव्य आखिर के होला? आज हामी यही गहिरो प्रश्नको धर्मशास्त्रीय जवाफ खोज्दैछौँ। कसरी अनन्त सुसमाचारले पापलाई जरैदेखि उखेलेर सृष्टिलाई फेरि त्यसको मौलिक सिद्ध अवस्थामा फर्काउँछ? आउनुहोस्, यो पुरै प्रक्रियालाई एक एक गरेर बुझौँ।
त्यसो भए हाम्रो मुख्य प्रश्न नै यही हो, सृष्टि कसरी पूर्ण हुन्छ? हेर्नुहोस्, यो कुनै अचानक हुने घटना होइन, बरु यो एउटा विशाल ईश्वरीय योजना हो जसले सिङ्गो ब्रह्माण्डको भाग्यलाई नै आकार दिन्छ। ल, अब हेरौँ न त यो योजनाको सबैभन्दा पहिलो र महत्त्वपूर्ण जग के हो?
यो पुरै कथाको सुरुवात कहाँबाट हुन्छ? यो सुरु हुन्छ पुत्रको पहिचानबाट। उहाँलाई केवल एक दूतको रूपमा होइन, तर वचन भनिएको छ, जसको अर्थ हो स्वयं परमेश्वर। यो नै त्यो जग हो जसमाथि बाँकी सबै कुरा अडिएको छ।
एकछिन सोच्नुहोस् त, समयको सुरुवात हुनुभन्दा पनि पहिले के थियो होला? त्यति बेला वचन हुनुहुन्थ्यो र धर्मशास्त्रले एकदमै स्पष्टसँग भन्छ, त्यो वचन परमेश्वरसँग मात्र हुनुहुन्थेन, उहाँ आफै स्वयं परमेश्वर हुनुहुन्थ्यो। यसले सृष्टिको कथाको केन्द्रमा सिधै पुत्रलाई राख्छ।
यूहन्नाको पुस्तकले यो कुरालाई अझ गहिरोसँग खोल्छ। यहाँ के भनिएको छ भने, अस्तित्वमा भएको हरेक थोक, सानो ठूलो जेसुकै होस्, सबै उहाँद्वारा नै बन्यो। उहाँ बिना एउटा सानो कण पनि बनेन। यसले उहाँलाई केवल एक पात्र होइन, सृष्टिकर्ता नै हुनुहुन्छ भन्ने कुरालाई पक्का गर्छ।
तर कथा यतिमै सकिँदैन। पुत्रले सृष्टि बनाउनु भयो मात्र होइन, उहाँले नै यसलाई अड्याइरहनु भएको छ। यो सम्पूर्ण ब्रह्माण्डको हरेक अणु, हरेक ग्रह, हरेक तारा, सबै कुरा उहाँमा टिकेको छ। यदि उहाँ नहुनुहुँदो हो त सबै कुरा भताभुङ्ग भइहाल्थ्यो।
कलस्सीको पुस्तकले त योभन्दा पनि एक कदम अगाडि बढेर भन्छ, सबै थोक उहाँद्वारा मात्र होइन, उहाँकै लागि सृष्टि गरिएका हुन्। यसले के देखाउँछ भने सम्पूर्ण सृष्टिको उद्देश्य र केन्द्रबिन्दु नै पुत्र हुनुहुन्छ। यहाँबाट उहाँको सार्वभौमिकता कति ठूलो रहेछ भन्ने छर्लङ्ग हुन्छ।
ठिक छ, यदि पुत्र नै सृष्टिकर्ता र संहारकर्ता हुनुहुन्छ भने यसको सोझो र तार्किक निष्कर्ष के हो त? त्यो हो, उहाँ नै जीवन र मृत्युको अन्तिम मापदण्ड हुनुहुन्छ। उहाँसँगको सम्बन्धले नै कुनै पनि प्राणीको अन्तिम भाग्य निर्धारण गर्छ। यो भनाइले त कुरालाई एकदमै सरल र स्पष्ट बनाइदियो, होइन त? यस अनुसार अनन्त जीवन पाउन कुनै जटिल सूत्र चाहिने होइन, बरु पुत्रसँगको सम्बन्ध नै सबै थोक हो। यो केवल एउटा दार्शनिक विचार मात्र होइन, तर जीवनको स्रोत को हो भन्ने बारेमा एउटा शक्तिशाली दावी हो।
यदि पुत्र जीवनको स्रोत हुनुहुन्छ भने एउटा प्रश्न उठ्छ, त्यसो भए मृत्यु कहाँबाट आयो? सृष्टिलाई पूर्ण हुनबाट केले रोकिरहेको छ? हो, अब हामी त्यो समस्याको जडमा जाँदैछौँ, पाप र त्यसको अन्तिम परिणाम मृत्यु।
हामी अक्सर पापलाई सानोतिनो गल्तीको रूपमा लिन्छौँ, तर धर्मशास्त्रले यसलाई एकदमै फरक तरिकाले परिभाषित गर्छ। यसले भन्छ, पाप भनेको अराजकता हो। यो त परमेश्वरले बनाउनु भएको ब्रह्माण्डीय व्यवस्थालाई, उहाँको नियमलाई जाना जाने तोड्ने विद्रोह हो।
र यो अराजकता वा पापको परिणाम के हुन्छ त? मृत्यु। यसलाई पापको ज्याला भनिएको छ। जसरी काम गरेपछि तलब कमाइन्छ, त्यसरी नै पाप गरेपछि कमाइने अनिवार्य तलब भनेको मृत्यु हो। यो त हुनैपर्ने अपरिहार्य नतिजा हो।
अनि यो काम कसरी गर्छ त? यहाँ एउटा रोचक सम्बन्ध छ। हेर्नुहोस्, मृत्युको शक्ति पापबाट आउँछ, तर पापलाई शक्ति चाहिँ केले दिन्छ? व्यवस्था वा नियमले। किनभने यदि कुनै नियम नै छैन भने त्यसलाई तोड्नुको कुनै अर्थ नै हुँदैन। यो एक आपसमा बेरिएको एउटा चक्र जस्तै हो।
त्यसो भए पाप र मृत्युको यो भयानक चक्र तोड्न परमेश्वरले के गर्नुभयो त? उहाँले एक निर्णायक कदम चाल्नुभयो। उहाँ स्वयं राजा बनेर यो लडाईँमा हस्तक्षेप गर्नुभयो।
हो, यही नै अवतारको सबैभन्दा अद्भुत रहस्य हो। समस्या समाधान गर्न सृष्टिकर्ता स्वयं सृष्टिभित्र प्रवेश गर्नुभयो। पुत्र जो स्वयं परमेश्वर हुनुहुन्थ्यो, उहाँ एक प्राणी बन्नुभयो। किन? ताकि उहाँले सृष्टिभित्रैबाट यो द्वन्द्वलाई सधैँका लागि समाधान गर्न र अनन्त जीवनको बाटो खोल्न सक्नुहोस्।
उहाँलाई यो अधिकार किन दिइयो? यसको एउटा मात्र स्पष्ट उद्देश्य थियो, अनन्त जीवन प्रदान गर्न। यो अधिकार उहाँले एक यस्तो राजाको रूपमा प्रयोग गर्नुहुन्छ जो आफ्नो प्रजालाई मृत्युको चङ्गुलबाट बचाउन आएको छ।
र उहाँको शासन कुनै निष्क्रिय शासन होइन, यो त एक सक्रिय सैन्य अभियान जस्तै हो।
राजाको रूपमा उहाँको मिसन भनेको सृष्टिको पूर्णतामा बाधा पुर्याउने हरेक शत्रु र हरेक विरोधी शक्तिलाई परास्त गर्नु हो। अनि उहाँको शासनको अन्तिम लक्ष्य के हो त? यो तबसम्म चलिरहनेछ जबसम्म हरेक शत्रुले घुँडा टेक्दैनन्। र धर्मशास्त्रले बताउँछ कि उहाँले पराजित गर्ने सबैभन्दा अन्तिम, सबैभन्दा शक्तिशाली शत्रु अरू कोही होइन, स्वयं मृत्यु हो।
अब हामी यो कथाको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण समाधानतर्फ लागौं। पुत्रको यो विजयले कसरी सृष्टिलाई पूर्णतातर्फ डोर्याउँछ? यो प्रक्रियाको अन्तिम चरणहरू आखिर के के हुन्?
तर यो विजय कुनै बाहिरी युद्ध जिते जस्तो मात्र होइन, यो त्योभन्दा धेरै गहिरो कुरा हो। यो त प्राणीहरूको हृदयभित्र हुने रूपान्तरण हो। धर्मशास्त्रले के संकेत गर्छ भने जब प्राणीहरूले परमेश्वरको प्रेम र न्यायलाई पूर्ण रूपमा बुझ्नेछन्, तब उनीहरूमा पाप गर्ने इच्छा नै बाँकी रहने छैन। त्यसबेला स्वतन्त्र इच्छाले आफ्नो सिद्ध र सही रूप लिनेछ। त्यसो भए यो प्रक्रियाको अन्तिम चरणहरू कस्ता देखिन्छन् त? ल हेरौँ है। पहिलो, राजाको शासन चलिरहन्छ जबसम्म हरेक विरोधी शक्ति समाप्त हुँदैन। त्यसपछि सबैभन्दा ठूलो शत्रु मृत्युलाई नै नष्ट गरिन्छ। यो बिन्दुमा पुगेपछि जब पाप र मृत्युको कुनै सम्भावना नै रहँदैन, पुत्रले आफ्नो विशेष मिसन पूरा गर्नुहुन्छ र शासन फिर्ता पितालाई सुम्पनुहुन्छ। र यसको अन्तिम परिणाम, परमेश्वर सबैमा सबै हुनुहुन्छ, सृष्टि र सृष्टिकर्ताबीचको पूर्ण, अटुट र महिमित एकता।
र अन्त्यमा यो गहिरो बनाइले हामीलाई एउटा ठूलो चित्र देखाउँछ। यसले यो सम्पूर्ण ब्रह्माण्डीय नाटकको पर्दा पछाडिको उद्देश्य के रहेछ भन्ने प्रष्ट पार्छ। त्यो उद्देश्य हो एक यस्तो अन्तिम अवस्था जहाँ सृष्टि आफ्नो मौलिक पूर्णतामा फर्कन्छ, पाप र मृत्यु केवल एक बिर्सेको सम्झना बन्छ र परमेश्वर नै सबै थोकको केन्द्र र सार हुनुहुन्छ। हो, यो नै अनन्त सुसमाचारले प्रतिज्ञा गरेको सृष्टिको गौरवशाली गन्तव्य हो।